मोहनापुल–अत्तरिया ६ लेन सडक अन्तर्गत दोस्रो र तेस्रो प्याकेजको निर्माण अवधि गत वैशाख 30 गते सकियो। पहिलो प्याकेजको भने जेठ 9 गते समय अवधि सकिएको थियो। 2074 जेठमा शर्मा अमर नागार्जुन, लुम्बिनी राजेन्द्र डाँफे र लामा राजेन्द्र डाँफेले मोहनापुल–अत्तरिया ६ लेन सडक निर्माणको सम्झौता गरेका थिए। म्याद सकिएपछि निर्माण कम्पनीहरूले योजना कार्यालयलाई 1.5 वर्ष म्याद थपका लागि निवेदन दिएका छन्। योजना कार्यालयले पनि उत्तर दक्षिण व्यापारिक मार्ग आयोजना कार्यालयलाई म्याद थपका लागि स्वीकृति माग गरेको छ। एकातिर ठेक्का सम्झौताको अवधि सकिएर म्याद थप भएको छैन भने अर्कोतर्फ निर्माण समेत लगभग ठप्प हुँदा स्थानीय निराश भएका छन्।
पछि जति छिटो बन्यो उति खुसी छौँ हामी। हाम्रो व्यापार पनि बढ्छ। अहिले धुलो माटो यता अब यताको ग्राहक आउँदैन, उता पनि बन्ने छैन, आधा कलभर्ट उस्तै छ, आधा फेरि कति वर्ष लाग्ने।
निर्माणको अवधि सकिए पनि मोहनापुल–अत्तरिया ६ लेन सडकको भौतिक प्रगति 40% को हाराहारीमा मात्र छ। न्यून प्रगति रहेको भन्दै निर्माण व्यवसायी 1.5 वर्ष म्याद बढाउने पक्षमा छन् भने सडक आयोजना कार्यालय 1 वर्ष मात्र समय अवधि थप्न मिल्ने नीति आएको बताउँदै आएको छ, जसले गर्दा जेठ 14 गतेदेखि ठप्प भएको सडक निर्माणको काम अझै सुचारू भएको छैन। मोहनापुल–अत्तरिया ६ लेन सडक योजनाका प्रमुख होमबहादुर एसी।
म्याद थपको लागि निर्माण व्यवसायबाट अहिले म्याद थप चाहिँ माग भएको छ र त्यसको लागि अहिले हामी चाहिँ त्यो म्याद थप गर्ने प्रक्रियामा चाहिँ लागिरहेछौँ। यसको लागि के छ भन्दा अब विगत 2 महिनाभित्र एकचोटि वैशाखको मसान्तमा र अर्कोपल्ट जेठको 23 गते दुईपल्ट चाहिँ अब सार्वजनिक खरिद नियमावली संशोधन भएको छ। छैटौँ र सातौँ संशोधन भयो। त्यसकारण अब त्यो अनुसार हामी चाहिँ अगाडि बढ्नुपर्नेछ र उहाँहरूले त्यही अनुसारको प्रमाण कागजातहरू त्यो म्याद थपको लागि माग गरे बमोजिमको अवधिको लागि पुष्टाइ गर्ने कागजातहरू उहाँहरूले पेस गर्नुपर्ने हुन्छ र त्यो कागजात पेस गरिसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने हो।
दोस्रो र तेस्रो प्याकेजमा भने निर्माण भइरहेको दावी निर्माण व्यवसायीको छ। सडकको क्षेत्राधिकार खाली नहुनु, विद्युतका पोल र पानीका पाइप सार्न ढिलाइ हुनु र रुख कटानीमा भएको ढिलाइले निर्माणमा ढिलाइ भएको भन्दै निर्माण अवधि 1.5 वर्ष नै बढाउनु पर्ने अडान निर्माण कम्पनीहरूको छ। राजेन्द्र निर्माण सेवाका कार्यकारी निर्देशक रोशन भट्ट।
हामीले दिएका छौँ, प्रक्रियामा छ, अब अहिलेसम्म स्वीकृत भएर आइपुगेको छैन। हामीले 18 महिना मागेको हो, अब हेरौँ कति आउँछ। बर्खा भए पनि अब सब देशको काम त निरन्तर चलिरहन्छ, त्यसले गाह्रो हुँदैन। रोड चाहिँ डुबान हुँदैन होइन, त्यो बिचराहरू हामी त्यससँग आजबाट स्केरिफाई गर्न सुरु गरिसक्यौँ, एक लेभलमा आउँछ होइन। त्योभन्दा बाहिरको डुबानमा त रोडभन्दा बाहिरको चाहिँ अब त्यति त्यसको कुनै कन्सिडरेसन छैन, तर रोडभित्र चाहिँ केही हुँदैन।
मोहनापुल–अत्तरिया ६ लेन सडकमा निर्माण पूर्ण नभएका कलभर्टहरूले धनगढीमा बर्सातको समयमा डुबान हुने चिन्ता स्थानीयको छ। बर्सात सुरु हुनुभन्दा पहिले कलभर्ट निर्माणको काम सक्नुपर्ने र आवतजावत गर्न सहज हुने गरी सडकको अवस्था सुधार हुनुपर्ने माग स्थानीयको छ। यता मोहनापुल–अत्तरिया ६ लेन सडक आयोजनाका प्रमुख एसीको भनाई यस्तो छ।
यो डुबानको लागि जुन विगतका वर्षहरूमा पनि डुबानको समस्याहरू यहाँ के अरे यहाँको बासिन्दाहरूले सबैले बेहोर्दै आएको विषय पर्यो। त्यसकारण चाहिँ अब यसको बारेमा हामी चाहिँ सम्बन्धित यहाँको नगरपालिका भनौँ न, नगर प्रमुखज्यूसँग पनि बसेर सरसल्लाह गरेका छौँ र त्यसको लागि के कसरी गर्न सकिन्छ, डुबान भएको अवस्थामा पानीलाई कसरी चाहिँ त्यो बाढीलाई चाहिँ पानीलाई कसरी चाहिँ तर्काउने होइन, कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा हामी छलफल चाहिँ गरिरहेछौँ, समन्वयमा छौँ अहिले। कलभर्टहरू धेरैजसो चाहिँ सम्पन्न भइसकेका पनि छन् र माथिको ढलान बाँकी रहे तापनि पानी त्यहाँबाट क्रस गर्नलाई समस्या हुँदैन। त्यसकारण अब त्यसलाई चाहिँ हामी कसरी व्यवस्थापन गर्ने र कसरी पानी चाहिँ त्यहाँबाट चाहिँ क्रस गराउने भन्ने विषयमा हामी त्यसमा लाग्छौँ।